नभइदिएको भएका त म यसरी म मरिसक्थेँ। तपाईँहरू त हजुरहरू त एकदम मेरो लागि एकदम भगवान् हुनुभयो, धेरै धेरै भगवान्। म चाहिँ मरिजान्थेँ म।
दर्शकवृन्द नमस्कार। यति बेला हामी शान्तिनगर गाउँपालिका वडा नम्बर 5 को काशीपुरमा आएका छौँ। खुसीराम चौधरीको घरमा छौँ हामी यति बेला। केही समय अगाडि हामीले खुसीराम चौधरी बचाउ अभियान सुरु गरेका थियौँ, जसको दुवै किडनी थिएन। घरको आर्थिक अवस्था निकै कमजोर थियो। जग्गाको नाममा यही घरबास मात्रै हो, बाँकी केही पनि थिएन। सरकारले उपचार गरिदिए पनि भाडा पनि थिएन उहाँसँग। यहाँदेखि बजारसम्म जानको लागि केही कुरा खाउँ भने खानको लागि पैसा थिएन। घरको एकदमै आर्थिक अवस्था कमजोर थियो उहाँको। यो बीचमा हामीले एउटा अभियान सञ्चालन गरेका थियौँ, खुसीराम चौधरी बचाउ अभियान। यो अभियानमा तपाईँहरू भगवान रूपी दर्शकले आफूले सकेको सहयोग गरिदिनु भएको थियो। स्वदेशबाट विदेशबाट तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो अभियानमा मलाई हमेसा साथ, सपोर्ट र हौसला दिँदै आउनुभएको छ चिसापानी त्रिवेणी घाट व्यवस्थापन समितिका अध्यक्ष समाजसेवी गोविन्द बस्नेत, वडा नम्बर 5 का वडा अध्यक्ष उपेन्द्र बहादुर राउत। म दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अभियानमा मलाई हमेसा अहोरात खटिएर साथ, सपोर्ट र हौसला दिँदै आउनुभएको छ। खुसीराम चौधरीको घरमा हामी आएका छौँ। अध्यक्षज्यू आउनुभएको छ। कस्तो छ उहाँलाई, स्वास्थ्यमा सुधार भयो कि भएन, के के समस्या छ त अझै भनेर बुझ्नको लागि र तपाईँहरूले हामीलाई पठाइदिएको तेस्रो लटको पैसा थियो थोरै, आज हामी त्यो पनि वडा नम्बर 5 का वडा अध्यक्ष उपेन्द्र बहादुर राउतको हातबाट हस्तान्तरण गर्नेछौँ। तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई हामी फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दुईजनाको। अब आजभोलि चाहिँ अब त हर्न त सक्छु, घुम्न अलिअलि, त्यही पनि हाँस स्यास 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 गर्छ। अब अर्को मान्छेको खुन हालेर त हो त्यो आफ्नो शरीर त लाग्दैन त्यो खुन, म्याद हन्जेसम्म लाग मात्रै हो। यी कुरो यही हो, त्यो हर्न सकिन्न, स्यास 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 बनाउँछ स्यास स्यास।
र अहिले चाहिँ कमसेकम खानापिना त्यहाँसम्म जान पैसा सैसा त सहज छ अहिले तपाईँहरूलाई होइन। जस्तो चाहिँ त्यही पैसाबाट तानेर औषधि गर्नु, त्यो डायलिसिस गर्न सक्नु, भाडा मेन्टेन भयो।
अहिले हजुर
अनि खानपिन पनि तपाईँहरूले त अब यो टाइम टाइममा फलफुलहरू खाने पैसा पनि दियो, खास त त्यो दियो नि तपाईँहरूलाई त होइन, फलफुल खानलाई, तागत लाउनलाई होइन।
हजुर हजुर हो हो
अनि चाहिँ जाने बेला डायलिसिस त सरकारले फ्री नै हो, जाने फ्री भन्दा डायलिसिस गर्ने बेला भाडा त लाग्छ हजुरलाई, जाने आउने भाडा चाहिँ त्यो सहज होस् भनेर चाहिँ साथीभाइहरूले चाहिँ सहयोग गर्नुभएको हो क्या।
हजुर लाग्छ। हजुर धेरै धेरै सुविधा
अब म त के भन्छु भने हामीले त अभियान मात्रै चालिदिएको, सहयोग गर्ने त हाम्रो भगवान् रूपी दर्शक त बाहिर हुनुहुन्छ, देश विदेशमा बस्नु भएको छ क्या।
हजुर
उहाँहरू सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट पनि अहिले चाहिँ मैले धन्यवाद दिन चाहेँ कि मैले मात्रै गरेर त केही हुँदैन नि त।
हजुर हो हो हजुर
जो साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ नि उहाँहरूलाई चाहिँ मेरो आफ्नो शान्तिनगर 5 को वडाको तर्फबाट पनि मैले उहाँहरूलाई धन्यवाद दिएँ होइन।
हजुर हजुर हो
जसले जतिले सहयोग गर्नुभयो उहाँहरू चाहिँ मैले चाहिँ के भने उहाँहरू भगवान् हुनुहुन्छ होइन। एउटा मान्छेको चाहिँ तपाईँहरूले हिजो चाहिँ अब कुन अवस्थामा हुनुहुन्थ्यो, औषधि त्यहाँ जाने भाडा छैन बाबु भन्नुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त, म यस्तो अप्ठ्यारो पऱ्यो भन्नुहुन्थ्यो।
हजुर
अहिले त कमसेकम भाडासम्म भएको छ, अहिले आवश्यकता पऱ्यो बेला फलफुल खानु भएको छ होइन।
हजुर हजुर
त्योसम्म चाहिँ साथीभाइहरूले चाहिँ सहयोग गर्नुभएको छ।
हजुर
सबैलाई धन्यवाद दिने कुरा भयो यसमा होइन।
हजुर हुन्छ हुन्छ
तपाईँले आफ्नो शरीरको ख्याल राख्नु पऱ्यो, अलिक बढी विशेष यो घर गृहस्थी भन्दा पनि तपाईँले आफ्नो शरीरलाई कसरी हुन्छ ख्याल राख्नुपर्छ हजुर। किनभने किडनी ड्यामेज छ, काम गर्न सक्नुहुन्न होला।
हजुर हजुर
अब तपाईँहरू सामान्य परेको मान्छेले काम गर्न पाउनु मन त होला, तर शरीरले सक्दैन नि हजुर होइन।
हजुर त्यही त्यही त्यही
आफूले खानपिन हजुरले विचार गर्नुपर्ने, एकदम खानपिनमा के खाने के नखाने त्यो कुरामा ध्यान दिनु पर्यो है।
हजुर
अनि चाहिँ भिटामिनयुक्त खानाहरू खान पर्यो, हरियो परियो खानु पर्यो हजुरहरूले होइन, त्यो गर्नु पर्यो।
हजुर
बाहिर चाहिँ काम गर्ने तरिकामा तपाईँ नहिँड्नु होला होइन, सक्नुहुन्न हजुरले, किनभने तपाईँ कमजोर भइसक्नु भएको छ होइन। कसरी हुन्छ आफ्नो स्वास्थ्यलाई ख्याल राख्ने कोसिस गर्नु होला है, त्यही हो।
हुन्छ हुन्छ
अन्य कुराहरूमा अब साथीभाइहरूले सहयोग हुँदैछ, अलिक कतिको सहयोग छ अहिले ल्याएर आएका छौँ।
हजुर
भोलि पनि त्यस्तो अप्ठ्यारो पऱ्यो, यो पैसा चाहिँ सुरक्षित राख्नु होला।
तपाईँहरूलाई मात्रै आवश्यक पर्ने ठाउँमा खर्च गर्नु होला यो पैसा है, यो अन्यत्र खर्च नगर्नु होला। फेरि पनि त्यस्तो भयो तपाईँलाई अप्ठ्यारो पऱ्यो भने फेरि पनि तपाईँ नजिकै हुन्छ, म पनि वडामै छु होइन, कहाँबाट के सहयोग गर्नुपर्छ त्यो सहयोगको वातावरण हामी मिलाउँछौँ होइन। अब यो सहयोग गर्ने कुरामा पनि हजुर मात्रै बिरामी भइदिएको भए त केही थिएन, धेरै मान्छे साथीहरू बिरामी हुनुहुन्छ, सबैको ज्यान बचाउनु छ यहाँ होइन। अब सरकारको अवस्था, म सरकारमै बसेको छु, सरकारको अवस्था त्यस्तो देख्नु भएको छ है। यी साथीभाइलाई हात जोडेर जति जे गर्नु भएको छ नि, सरकारले गर्ने काम हुँदा हाम्रो साथीभाइले ठुलो काम गर्नु भएको छ क्या, मान्छेको ज्यान बचाउनु भएको छ होइन।
धेरै ठुलो
त्यही भएर अब तिनी कुरामा आफ्नो शरीरलाई कसरी चाहिँ मेन्टेन गर्ने त्यो कुरामा चाहिँ ध्यान पुऱ्याउनु पऱ्यो। पानी कति खाने होइन, अनि फलफुलहरू खाने, त्यस्तो खालले चाहिँ अलिक शरीर म्यानेजमेन्ट गर्नु होला, नआत्तिनु होला है, राम्रो हुन्छ, बिस्तारै राम्रो हुन्छ। सेन्ट्रल लटमा 3900 रुपियाँ आएको रहेछ है। हजुरलाई चाहिँ यो भन्नाले भिटामिनयुक्त खाना खाने भाडाको लागि आएको यो है, यसलाई चाहिँ राम्ररी राखेर जतन गरेर गर्नु होला हजुर है।
हस्।